अनि जङ्क फुड पनि खाँदिन, आफ्नो ख्याल राख्ने गर्छु नि।
हो नि अस्मी, म पनि त्यही गर्छु। हामीले स्वास्थ्य र पढाइ दुवैको ख्याल गर्छौँ। विद्यालयले राम्रो गाइड पनि गरेर होला है।
हो नि साथी, अब आज हामीले हाम्रो कुराकानी सँगसँगै हाम्रो विद्यालयको भाइ बहिनी साथीहरूको प्रतिभा सुन्नुपर्छ है।
हामीले विजय एफएममा हरेक महिना कार्यक्रम बाल विकासको उज्यालो संसारमा प्रतिभा सुन्न पाउँछौ। कति रमाइलो है।
हो नि साथी, अब साथीहरूको प्रतिभा सुनौ है त।
हुन्छ, सुनौ न सुनौ।
सम्पूर्णमा नमस्कार। म क्रिसा मस्ट्याङ्गी, कक्षा 5 मा अध्ययनरत छात्रा। आज मैले मेरो विद्यालयको बारेमा केही कुराहरू भन्न गइरहेकी छु, ध्यान दिएर सुनिदिनुहोला। मेरो विद्यालयको नाम श्री बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल हो। यो विद्यालय विक्रम सम्वत 2056 सालमा स्थापना भएको थियो। मेरो विद्यालय गैराकोट नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ। मेरो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुन्छ। विद्यालय मेरो दोस्रो घर जस्तै हो। मेरो विद्यालयको प्रधानाध्यापकको नाम श्री दीपक रावत हो। मेरो विद्यालयमा 45 जना शिक्षकहरू हुनुहुन्छ, जसमध्ये महिला शिक्षक 31 जना र पुरुष शिक्षक 14 जना हुनुहुन्छ। प्राथमिक तहको प्रधानाध्यापक श्री किरण अर्याल म्याम पनि हुनुहुन्छ। मेरो विद्यालय राम्रो शान्त वातावरणमा छ। विद्यालयमा टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि बस र भ्यानको व्यवस्था छ। विद्यालयमा एक खेल मैदान पनि छ, जसमा सबै विद्यार्थीहरू मिलेर विभिन्न खेलहरू खेलिन्छन्। विद्यालयले विभिन्न खेल तथा हाजिर जवाफ अनि नाच प्रतियोगिता पनि गरिन्छ, जसमा विजेता हुनेहरूलाई पुरस्कारको व्यवस्था छ। मेरो विद्यालयमा एक कम्प्युटर कोठा, एक पुस्तकालय र एक नृत्य कोठा पनि छन्। सबै कक्षा कोठाहरूमा पढ्नको लागि राम्रो सुविधाजनक टेबल बेन्च छन्। हामी विद्यार्थीहरूको सुविधाको लागि एउटा राम्रो चमेला गृह पनि छ। मेरो विद्यालयमा बालबालिकाहरूलाई धेरै राम्रो शिक्षा दिइन्छ। हरेक दिन नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। मेरो विद्यालयबाट हरेक वर्ष एसईईमा पनि 100% नतिजा ल्याएर पास हुन्छन्। मेरो विद्यालयमा नवलपुर जिल्लाकै एक राम्रो र नमुना विद्यालयमा गनिन्छ। मेरो विद्यालयले प्रत्येक वर्ष वार्षिक उत्सव मनाउने गरिन्छ, जसमा हरेक प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत गरिन्छ। म हरेक वर्ष मेरो कक्षामा प्रथम आउँछु। यस अवसरमा शिक्षकहरूले बच्चाहरूलाई आफ्नै हातले पुरस्कृत गर्नुहुन्छ। त्यो क्षण म अत्यन्तै खुसी हुन्छु, जब मेरो नाम हजारौं विद्यार्थीहरूको बीचबाट बोलाइरहेको हुन्छ। म स्टेजमा जाँदा प्रशंसाका साथ तालीले स्वागत गरिन्छ। यो एक मेरो अनुभव हो। म गर्व गर्छु कि यस स्कुलको राम्रो विद्यार्थी हुँ भनेर। मलाई मेरो विद्यालय असाध्यै मनपर्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कृषा रिजाल, बाल विकासको कक्षा 5 मा पढ्ने छात्रा, हजुरहरूको सामु एउटा कविता ल्याएर उपस्थित भएकी छु र त्यो कविताको शीर्षक रहेको छ मेरो स्कुल। मेरो स्कुल मेरो दोस्रो घर, जहाँ सपनाहरू पहिलो पटक जाग्छन्। घन्टीको आवाजले दिनको सुरुवात गर्छ र साथीहरूको हाँसोले आकाश गुन्जिन्छ। स्कुल मेरो बगैँचा हो, जहाँ ज्ञानका फूलहरू फुल्छन्। जीवनको पहिलो पाठ यही सकिन्छ, सपना देख्न र कहिल्यै नछोड्न। कालो रङले भरिएको कलम र सेतो रङको बोर्ड, तर त्यही लेखिन्छ भविष्यको नक्सा। पर्खालहरू पुराना तर आत्मा नयाँ, जहाँ हरेक गल्ती सिकाइमा बदलिन्छ। धन्यवाद।
Hello everyone, it's me Arshia Biswakarma from Class 4 Lotus. Today I am here to deliver a speech on the topic of winter. Winter is the coldest season of the year. During winter, the days become shorter and the nights are longer. People wear warm clothes like jackets, sweaters, gloves and caps to protect themselves from the cold. We can see snow in many places and the weather becomes foggy in the mornings. Many fruits and vegetables like carrots and leafy greens are available in winter. Children enjoy eating warm food in winter like soup, hot milk and roasted peanuts. Winter is also fun season because we can sit in the sunshine to feel warm. Even though It is cold. Winter is a beautiful season and enjoyable season for everyone. Thank you.
मेरो नाम कृतिस्का रोका, कक्षा 4 की छात्रा। म बालविकास स्कुलबाट हजुरहरूलाई कविता सुनाउन आएकी छु, ध्यान दिएर सुनिदिनु होला। आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला। फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला। पौरखी तिम्रा साना साना हातले, लेख्छु भन्छन् राम्रा अक्षर मेरा हातले, लेख्छु भन्छन् राम्रा अक्षर मेरा हातले।
Hello everyone, it's me Namsu Thapa from Class 4 Lotus. Today I am here to deliver a speech about culture. Culture is the soul of every society. It includes our traditions, values, beliefs, language, food, music, clothing, festival and way of life. Culture gives us a sense of identity and helps us connect with our roots. It teaches us how to live together with respect and harmony. Through culture, we learn about our history, our heroes, and the lessons of the plant. It also shapes our thinking, behavior, and how we interact with others. Respecting and preserving our culture keeps our communities strong and united. In a fast-changing world, culture helps us stay grounded and proud of who we are. Different people have different culture, but they also have some similarities. Our culture is also our pride. Different cultures have different traditions, language, food, music, and clothing. We should not judge others' culture. Everyone's culture is great. We should be proud of our culture, not something to be ashamed of.
सम्पूर्णमा नमस्कार। मेरो नाम अनमोल सापकोटा हो। म कक्षा 5 मा पढ्ने विद्यार्थी हो। म आज हजुरहरूको सामु एउटा गीत गाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, फुकाउन सिकाउन तिमी सँगै सँगै, मिटाउने छपहरू तिमी सँगै सँगै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले र बुझ्न सकिने कस्तो यो तिम्रो मन, गाह्रो गाह्रो भएको छ राति राति निदाउन पाउने, आऊ मेरो पाखुरा नानी बनाउँछौ भने, फुकाउन सिकाउन तिमी सँगै सँगै, मिटाउने छपहरू तिमी सँगै सँगै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै।
मेरो नाम अपिल श्रेष्ठ, कक्षा 5 मा पढ्ने अध्ययनरत छात्र। आज म तपाईहरूको सामु एउटा जोक्स भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्दछु। एक दिन जापान, नेपाल र भारतको सङ्गीतकारहरूको जम्को भेट भएछ। तिनीहरूको दोहोरी ब्याटल सुरु भयो। जापानले आफ्नो बाजा गिटार निकालेर बजाउन थालेछ। गिटारले भन्यो, पैसा झिक्ने भए झिक, नत्र खान्छस् हातको भन्दा ठुलो खुट्टाको किक। नेपालको पालि आएछ। नेपाल जोसले आफ्नो बाजा मादल निकालेर भन्यो, दिम किन दिम, दिम किन दिम, दिम दिम दिम। भारतको सेनाहरूले जोरले 1 2 3 भने अनि तबेला बज्यो। तबेलाले भन्यो, त त दे त त दे म त दिन्न दिन्न, त त दे त त दे म त दिन्न दिन्न। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज म संस्कृति भूषाल
र म मेलिना भण्डारी।
हाजिरी जवाब प्रतियोगिता गर्न गइरहेका छौँ। नेपालको राष्ट्र खेल कुन हो?
यसको उत्तर रहेको छ भलिबल।
कुन ग्रहलाई रातो ग्रह भनिन्छ?
मंगल ग्रह।
विश्वमा सबैभन्दा ठूलो समुद्री स्तनधारी जीव कुन हो?
यसको उत्तर रहेको छ ब्लू व्हेल।
मानव शरीरमा सबैभन्दा ठूलो अङ्ग कुन हो?
यसको उत्तर रहेको छ छाला।
नेपालको पहिलो वाइफाई निशुल्क भएको जिल्ला कुन हो?
म्याग्दी।
तीनवटा मुटु र निलो रगत कुन जनावरको हुन्छ?
यसको उत्तर रहेको छ अक्टोपस।
विश्वको सबैभन्दा अग्लो भवन कुन हो?
बुर्ज खलिफा।
जेनजी भन्नाले कुन पुस्तालाई जनाइन्छ?
1997 देखि 2012।
कुन जनावरको दुधको दही जम्दैन?
ऊँट।
विश्वको पहिलो महिला राष्ट्रपति कुन देशकी थिइन्?
अर्जेन्टिना।
लामखुट्टेको मुखमा कतिवटा दाँत छन्?
47।
संसारको सबैभन्दा शक्तिशाली फल कुन हो?
किवी।
कुन देशमा एउटा पनि मन्दिर छैन?
Saudi Arab.
चन्द्रमामा खेलिएको पहिलो खेल कुन हो?
गोल्फ.
मुटु नभएको प्राणी कुन हो?
जेलीफिस.
चियामा राखिने अति मुख्य वस्तुलाई चियापत्ती भनिन्छ भने ल भन्नुहोस्, चियापत्तीका आविष्कार कसले गरेका थिए?
Thomas Sullivan.
सिसा कलममा लेखिएको एचबी को अर्थ के हुन्छ?
Hard, hard and black.
फ्रिजमा कुन ग्यासको प्रयोग गरिन्छ?
Ammonia.
निन्द्रामा हिँड्ने बानी भएको मानिसलाई के भनिन्छ?
Somnambulist.
कुन ग्रहलाई मर्निङ स्टार अथवा इभिनिङ स्टार पनि भनिन्छ?
शुक्र।
मानव शरीरमा सबैभन्दा ठूलो ग्रन्थि कुन हो?
कलेजो।
आँखा कमजोर हुने मानिसले लगाउने चस्माको पावर नाप्ने एकाइ कुन हो?
डायप्टर।
भगवान गौतम बुद्ध कुन बार जन्मिनु भएको थियो?
शुक्रबार।
स्पिड मनी भन्नाले के बुझिन्छ?
घुस।
ग्रीन गोल्ड भन्नाले के बुझिन्छ?
यसको उत्तर रहेको छ चिया।
कुन महादेशलाई पन्छीको महादेश पनि भनिन्छ?
यसको उत्तर रहेको छ दक्षिण अमेरिका।
धन्यवाद।
Good morning everyone, it's me Aditi Regmi from class 6. Today I am in front of you to deliver a short and sweet speech on the topic of student life. Student life is the best part of life. A student learns many things from book, but he has to enter the real world after his student life is over. So he needs practical knowledge of things. Student life led a man to live a successful life. In fact, student life is a life of learning. A student learns morality and good manners. He understands the value of discipline in life. So, student life is a period of making and preparation. Student life is a carefree life. It is life of joy. A student is free from the all cares of the world. He gets a different atmosphere from the college. He takes part in game and sports. He goes sometimes on picnic and sometimes on an education trip. A student life is a small world of his school and college. The life of a student is therefore is a golden period of life. Student life is a life of discipline. At home, a student may behave well or badly, but the atmosphere of school, college is completely different. Good students are loved and praised, weak students are punished. All students have to obey some rules and teachers. They learn discipline. Discipline makes them selfless and teaches them. Thank you.
सम्पूर्णमा नमस्कार। म बाल विकासकी कक्षा 7 मा अध्ययनरत छात्रा पर्मिना पौडेलको तर्फबाट आज म हजुरहरू सम्पूर्णको सामु मेरो आफ्नै रचना प्रस्तुत गर्न गइरहेकी छु र मेरो रचनाको शीर्षक रहेको छ बाल दिवस। आजका हामी कोपिला फुलेर सुवास छर्नेछौँ, देशकै लागि जन्मियौँ, देशकै लागि मर्नेछौँ। बालबालिका भनेर गर्नुहुन्न हेला, घरै उज्यालो बनाउँछौँ, खेली अनेकौँ खेल। बाल शोषण अपराध हो जानी राखौँ सबैले, शिक्षा स्वास्थ्य पाउनबाट होडछेड नगरौँ न कसैले। मौलिक हक हो बाल अधिकार संविधानले दिएको, छोरी पूजा गर्ने चलन पुर्खौँदेखि चलिआएको।
Hello, good morning everyone. This is Miyasika Hatun from class 5 Lotus. Today I want to speak about creativity, one of the most beautiful gifts we all have. Creativity means think in new ways, imagining new ideas and finding unique solutions. It is not only about drawing or painting. Creativity can be in writing, speaking, dancing, solving questions or problems, and even in the way we think. Creative people see the world differently. They are not afraid to try something new. When we use our creativity, we grow more confident, more curious, and more open-minded. In today's world, creativity is very important. It helps us make better decisions, learn faster, and become successful in any field we choose. Even small ideas can change the world if we believe in them. So let us all try to think creatively every day. Let us imagine more, ask questions, explore new things, and never be afraid of making mistakes, because creativity is the spark that makes us shine. Thank you. Have a great day.
मेरो नाम प्रणय सापकोटा हो। आज म हजुरहरूको सामु एउटा छोटो र मिठो गीत लिएर आएको छु, ध्यान दिएर सुनिदिनु होला। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरिलै। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। ढुङ्गालाई सिरान राखी निधाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झर्केर उड्दा बरिलै। यसो छाती छामी हेर्छु चर्किएला जस्तो मुटु, धर्किएर आउँछ आँसु सम्झेर तिमीलाई नै मायाले। तिम्रो माया शीतलु जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै।
सम्पूर्णमा नमस्कार। म जास्मिन सुवेदी, कक्षा 5 मा अध्ययनरत छात्रा। आज म तपाईहरूको सामु अब हाम्रो पालो भन्ने शीर्षकमा कविता गाउन गइरहेकी छु। ध्यान दिएर सुनिदिनुहोला। संसारमै महान हुन् जन्म दिने आमा, पाली पोसी हुर्काउँदै दुःख झेल्ने नाना। हजुरआमा हजुरबुबा पिता हाम्रा देउता, यिनीहरू भन्दा ठुला ईश्वर छन् एउटा। आमा बाबा हुनै पर्छ हामीहरू पनि, छोराछोरी पाल्नै पर्छ जिम्मेवार बनी। व्यवहार जस्तो गर्छौ माता पितालाई, देखासेखी हुन्छ हाम्रो सन्तानको लागि। अघि नापौ चारो हात पछि 12 हात, जान्ने सुन्ने हुनै पर्छ मानिसको जात। हाम्रो लागि जवानीको ऊर्जा खर्चिदिए, खस्क्यो गति आमा बुबा बुढा बुढी भए। हुँदै जाला हविगति हाम्रो पनि त्यस्तै, हामी पनि हुन्छौ भोलि पर्सि उस्तै। तिनीहरू पनि पहिले हामी जस्तै थिए, हाम्रै लागि मरिहत्ते गर्दै बुढा भए। वृद्ध वृद्ध देउता हाम्रा जतन गरी पालौ, हेर चाह राम्रै गरौ रिझाएर राखौ। पाले पोसे हामीलाई पन्छाए जालो, आएको छ सेवा गर्ने अब हाम्रो पालो, आएको छ सेवा गर्ने अब हाम्रो पालो। धन्यवाद।
Good morning everyone. It's me Ardhana, studying in a grade 8. Today I'm so honored to speak on a topic that is not just important but essential for the progress of any society, women empowerment. Women empowerment means giving women the power, freedom and opportunities to make their own decision, pursue their dreams and live with dignity. It is about ensuring equal rights, equal chances and equal respect for women in every field of life. For many years, women have faced discrimination, inequality and limited opportunities. But times are changing. Today, women are leaders, scientists, athletics and innovators. From managing homes to running nations, women are proving that they are capable of achieving anything when giving them the right support and platform. However, empowerment is not just about successful stories. It is about addressing the challenges too. Issues like gender discrimination, violence, unequal pay, early marriages, and lack of education still affect millions of women around the world. To truly empower women, we must provide access to education, ensure safety, and encourage finance independence.
Now, I would like to end by saying these few words. Thank you.
म सृजल नन्दगिरी, कक्षा 5 मा अध्ययन छात्र। आज म तपाईहरुको सामु कथा भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। एक समयको कुरा थियो, चरा र कमिला साथी थिए। चरा र कमिला एउटै रुखमा बस्थे। रुख खोलाको फेदमै थियो। एक दिन कमिलाको खुट्टा चिप्लिएर खोलामा खस्यो। खोलाले कमिलालाई बगाउँदै बगाउँदै लग्यो। बचाऊ बचाऊ भन्दै आत्तिएर कमिला चिच्यायो। आफ्नो साथीलाई बचाउन चराले जुक्ति सोच्यो। उसले रुखकै पातहरू चुच्चोमा अड्डायो, एक एक गर्दै तल खोलामा खसाल्यो। कमिला पातकै आड लिएर खोलाको किनारमा आयो। किनारसम्म पुगेर आफ्नो ज्यान बचायो। कमिलाले चरालाई धन्यवाद दियो। त्यस्तै अर्को दिन चरा र कमिला गफ गरेर बसिरहेका थिए। एउटा सिकारी शिकार गर्न आयो। त्यो सिकारीले चरालाई देख्यो। आफूसँग भएको बन्दुकले चरालाई ताक्यो। कमिलाले ठ्याक्कै देख्यो। कमिला पनि कम बाठो थिएन। कमिलाले रुखबाट हम फाल्यो। सिकारीको हातमा कुटुक्क टोकिदियो। आइया भनेर सिकारी करायो। सिकारीले बन्दुक फालेर आफ्नो हातमा हेर्यो। त्यतिन्जेल चरा भुरुर उडेर आफ्नो ज्यान जोगायो। धन्यवाद।
Good morning everyone, it's me Khushi Thapa from Bal Vikas English Boarding Secondary School studying in grade 9, present here to deliver a short report of First Leader Meet organized by Chitwan Rhino Rover Ranger Crew on 2082-08-13. This program was held on Ratnanagar at New Speedy School. It was the program for troop leader and assistant troop leader. Altogether there were 16 schools participating. Total there were 85 leaders in the program. Among them 45 were girls and 40 were boys leader. The program started with morning tea and breakfast. After tea and breakfast, patrol division was done. The program was divided into different sessions. The first session was related to leadership, how to be a leader, how to lead your troop, patrol or school, how to be a perfect leader, and also about duties and responsibilities of a leader. Leadership in the Scout is not just about being leader and having a post. It's about leading your team, encouraging them, and being a perfect role model for them. With this session, we also learn 5 different kinds of knotting, position switching, and flag hoisting. This program encourages us to be a role model for all of us. This program helps us to learn about teamwork, unity, coordination, and courage. The tasks given in the program was also the part of building up confidence and speaking skills. This program was the golden opportunity for all of us to learn all the skills. The program really helped me to improve my mass speaking skill. I would like to give a special thanks to the crew for organizing the program and my school for engaging in this program. I hope my school will give me more such opportunities to attend different kind of program in upcoming days. Thank you. Have a nice day.
सम्पूर्णमा नमस्कार, म सोनी विश्वकर्मा अनि आज म तपाईँहरूको माझमा अनि गीत लिएर आएकी छु। गीतको बोल रहेको छ नेपाली हामी। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहेँलो धान धरती त छोराको, ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुट्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जेठाको झ्यालीले, वैशाखको तालमा नाचौला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। धन्यवाद।
कति रमाइलो भयो है साथीहरूको कुरा सुन्दा।
हो नि, साथीहरूको कुराकानी सुन्दा सुन्दै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस् है।
सल्लाह सुझाव प्रतिक्रियाका लागि 078501403 र विद्यालयको बारेमा बुझ्न र हाम्रो साथी बन्नका लागि 078502286 र 078502401 मा फोन गर्नुहोस् है।
आजको कार्यक्रमबाट म खुसी थापा
र म अस्मी घिमिरे बिदा हुन्छौ।
नमस्कार,
नमस्कार, बाई बाई।
विजय FM 101.6।
पढ्ने होइन त अब 2000मै जापानिज भाषा।
2000मै जापानिज भाषा कहाँ?
हजुर, एम्स एब्रोड एजुकेसनमा अब 2000मै जापानिज भाषा।
हामी कहाँ जापानिज भाषा टेस्ट प्रिपरेसन, IELTS, PTE, स्याट क्लासका साथै डियोलिङ्गो पनि पढाइन्छ।
Japan, UK, Australia, Canada, USA, New Zealand, दक्षिण कोरिया र युरोप पढ्न जानका लागि भरपर्दो माध्यम एम्स एब्रोड एजुकेसन। मुख्य कार्यालय भरतपुर चितवन, फोन 056 538 894। शाखा कार्यालय कालीगण्डकी चोक गैँडाकोट, फोन 078 50 12 94, मोबाइल 9802933894।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, कहीँ 20-22 चोटि पनि हुन्थ्यो, त्योभन्दा कम त मलाई थाहै छैन। 8-9 महिनासम्म, 5 महिना भयो होला औषधि खान थाले, अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
मेरो नाम भगवती थापा, मेरो घर धादिङ। अहिले चाहिँ म पैँटार बस्छु। समस्या मेरो फौसोको थियो, फौसोकै समस्याले हो, दुख्ने, पोल्ने अनि हात गोडा सुन्निने, सास फेर्न नहुने, चिरचिर पसिना आउने। वैदिकमा गएँ, त्यहाँको औषधि खाएपछि अहिले त मलाई एकदमै सजिलो, एकदमै सजिलो भइरहेछ कि।
मेरो तोलाकान्त सुनार पर्वतदेखि। मेरो 2 वर्षदेखि फिस्टुलाको समस्या थियो। एकदम टोयलेट गर्दाखेरि दुःख हुने, पिपहरू निस्कने, घाउ बन्ने, एकदम गाह्रो हुन्थ्यो मलाई। आयुर्वेदमा आएर मैले छायासूत्र गरेको, धेरै राम्रो भइसकेको छ।
वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934।
ए भुजेल दाई, यो नाता प्रमाणित गर्नको लागि के के कागजात चाहिन्छ हौ?
ल सुन नरेश भाइ, एउटा निवेदन। नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाता खुल्ने प्रमाणपत्रको प्रतिलिपि, सरजमिन गरी बस्नुपर्ने भएमा साक्षी बस्ने 5 जनाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाता कायम गर्ने व्यक्तिको फोटो प्रति व्यक्ति 2वटा, अरू कागजात त आवश्यकता अनुसार कार्यालयले भनिदिइहाल्छ नि, भएन त?
भयो दाई।
गैँडाकोट नगरपालिका र विजय एफएमद्वारा जनहितमा जारी सन्देश।
तेलको जर्किन बोक्दै कता हो दिदी?
सञ्जीवनी तेल मिल।
किन नि सञ्जीवनी तेल मिल नै?
किनकि त्यहाँ त लोकल तोरीबाट पेलेको शुद्ध स्वस्थकर खाँटी तोरीको तेल पाइन्छ। त्यसैले म त सधैँ त्यहीँबाट ल्याउँछु। खाना पकाउन पनि सजिलो, बालबालिकालाई मालिस गर्न पनि हुने।
ए पख्नुस् पख्नुस् दिदी, खाँटी तोरीको तेल पाइने भए त म पनि सँगै जान्छु लिन।
हजुर, मिठो सम्बन्ध र मिठो खानाका लागि सञ्जीवनी तेल उद्योगमा प्रशोधित शुद्ध तोरीको तेल।
हाम्रा विशेषताहरू: लोकल तोरीको शुद्ध तेल, घरायसी तोरी पेल्ने व्यवस्था रहेको छ। हामी कहाँ होम डेलिभरीको समेत व्यवस्था रहेको छ। स्वस्थ मुटुका लागि शुद्ध तोरीको तेल नै प्रयोग गरौँ।
सम्पर्क ब्रेकुटी चोकबाट 300 मिटर पूर्व, शिलान्यास चोक जाने बाटोमा, गैँडाकोट 2, नयाँ चोक, नवलपुर। प्रोपाइटर रामचन्द्र सापकोटा, मोबाइल 9858026445 र 9848027445।
डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि अत्यन्तै जरुरी सूचना।
डेङ्गु रोग एक प्रकारको भाइरसले हुने रोग हो। यो रोग एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि यो रोग लाग्न सक्छ।
यो लामखुट्टे दिनको समयमा सक्रिय रहन्छ र विशेष गरी साँझ र बिहानको समयमा टोक्ने गर्दछ।
संक्रमित लामखुट्टेका सबै अन्डा संक्रमित नै हुन्छन् र यसको अन्डा पानी बिना पनि महिनौसम्म जीवित रहन सक्छ।
डेंगूबाट बच्नको लागि मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ। साथै लामखुट्टेले फूल पार्ने ठाउँहरू खोजी त्यसको व्यवस्थापन गर्नुपर्छ।
पानी राख्ने भाँडाहरू जस्तै पानी ट्याङ्की, गाग्री, ड्रम आदि सधैँ छोपेर राख्नुपर्छ। लामखुट्टेको नियन्त्रणको लागि घर वरपर पानी जम्न दिनु हुँदैन। यो कार्य वर्षायाम अगाडि तथा वर्षायाममा हरेक हप्ता गर्नुपर्छ।
लामखुट्टेको प्रजनन स्थल नष्ट गरी डेंगू वृद्धि नियन्त्रण गर्न व्यक्तिगत तथा सामुदायिक प्रयास अपरिहार्य रहन्छ।
विश्व स्वास्थ्य संगठनको सहयोगमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
सापकोटा कुलदेव मन्दिरको सूचना। विगतका वर्षहरूमा जस्तै यही मङ्सिर 18 गते धान्य पूर्णिमाका दिन सापकोटा कुलदेव मन्दिर गैंडाकोट 8 को 49औं साधारण सभा एवं वार्षिक कुल पूजाको कार्यक्रम हुने हुँदा सोही दिन बिहान सम्पूर्ण सापकोटा बन्धु बान्धवहरू पितृ उद्धारका लागि फूल प्रसाद र भेटी सहित उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। अध्यक्ष एवं कार्य समिति सापकोटा कुलदेव मन्दिर गैंडाकोट नवलपुर।
आशाको मुहान बनेर आउँछ, सबैको अन्तर्मनको आह्वान बनेर आउँछ। नबोल्नेहरूको ओठको भाका बोल्छ यो, हरेक पाइला विजयको निशान बनेर आउँछ। आउँछ, आउँछ। विजय, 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 विजय।
घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन। आकाशको बादल धरतीमा छाया, मै हुँ तिम्रो माया सानो घुम्न जाउन। तिमी र म सँगै बसी माया लाउन, हात समय मायाको गीत गाउन। घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन। तिम्रो काखमा निधाउन मनले मागेको छ, अङ्गालोमा बाँधी राख्न मनमा लागेको छ। तिम्रो काखमा निधाउन मनले मागेको छ, अङ्गालोमा बाँधी राख्न मनमा लागेको छ। कहिले तिमी हँसाउ कहिले म हँसाउला, जे जे भन्छौ जे जे माग्छौ पुरा गरौँला, पुरा गरौँला। घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन। इन्द्रेणीको साथै रङले तिमीलाई सजाउला, पञ्चे बाजा बजाउला डोली घर आउला। इन्द्रेणीको साथै रङले तिमीलाई सजाउला, पञ्चे बाजा बजाउला डोली घर आउला। मेरो एउटै चाहना छ तिमीलाई खुसी देखाउ है, अचम्बरी मायाको एउटा कथा लेखौँ है, एउटा कथा लेखौँ है। घुम्न जाउन सानो घुम्न जाउन, हे घुम्न जाउन सानो घुम्न जाउन।
आकाशको बादल धरतीमा छाया, मै हुँ तिम्रो माया सानो घुम्न जाउन। तिमी र म सँगै बसी माया लाउन, हात समय मायाको गीत गाउन। घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन।
जता पनि जोसँग नि मस्की हिँड्ने बानी, त्यही बानीले मलाई पनि बनायो हैरानी।
तिम्रो मेरो माया पिरिम हुन्थ्यो होला नामी, व्यवहारले मलाई पनि बनायो हैरानी।
जता पनि जोसँग नि मस्की हिँड्ने बानी, त्यही बानीले मलाई पनि बनायो हैरानी।
हो तिम्रो मेरो माया पिरिम हुन्थ्यो होला नामी, व्यवहारले मलाई पनि बनायो हैरानी।
मन मिले मोटो मिले लेखौँला कहानी।
कैद गरिराख मलाई मन त यो हरामी,
ओइ है कैद गरिराख मलाई मन त यो हरामी।
भनी मात्र हेर प्यारी युद्ध लड्छु म, तिम्रो माया पाउनलाई मरे मर्छु म।
जनकै बाजी राख्नेको केलाई पर्नु भर, मनै मार्ने पिरतीले बसाउँदैन घर।
हो भनी मात्र हेर प्यारी युद्ध लड्छु म, तिम्रो माया पाउनलाई मरे मर्छु म।
ओइ है जनकै बाजी राख्नेको केलाई पर्नु भर, मनै मार्ने पिरतीले बसाउँदैन घर।
मन मिले मुटु मिले लेखौला कहानी,
कैद गरिराख मलाई मन त यो हरामी।
कैद गरिराख मलाई मन त यो हरामी।
दिन रात तिम्रै ध्यान अरू छैन काम, हार जित जे भए नि जप्छु तिम्रै नाम।
सयौं जुनी तिम्रै बनी पिरतीलाई दिउला, छुट्नु परे तिमीसँग मै मरि जाउँला।
ओइ होइ दिन रात तिम्रै ध्यान अरू छैन काम, हार जित जे भए नि जप्छु तिम्रै नाम।
सयौं जुनी तिम्रै बनी पिरतीलाई दिउला, छुट्नु परे तिमीसँग मै मरि जाउँला।
मन मिले मुटु मिले लेखौला कहानी।
कैद गरिराख मलाई मन त यो हरामी, कैद गरिराख मलाई मन त यो हरामी, कैद गरिराख मलाई मन त यो हरामी, कैद गरिराख मलाई मन त यो हरामी।
कुनै दिन मैले कति माया गर्थे, मायाको सागरमा डुब्न चाहन्थे। एक दिन त तिम्रो माया पाउने आशा थिए, तिम्रो लागि सबै थोक मैले त्यागेथे। अनायासै मदेखि कता मोडियो मेरो चोक त मोडियो, मेरो चोखो मायालाई किन तोडियो? छरी जानु थियो भन खबर दिए हुन्थ्यो, मनै त हो चित्त बुझै सम्हालिन सक्थ्यो। कुनै दिन मैले कति माया गर्थे, मायाको सागरमा डुब्न चाहन्थे। तिमीले दिएको चिनो सजाइराखेको छु, त्यही तस्बिर हेरी सधैँ मन बुझाउँछु। हर पल तिम्रै यादमा